जनताको चिरहरण हुने काम भएर रहेछ। तपाईँको प्रश्न रह्यो कि तपाईँले के जादु गर्नुहुन्छ त भन्दाखेरि मैले जादु गर्ने होइन, यो विकासको यात्रा हो। यसलाई तपाईँहरूले खालि राजनीतिसँग जोडेर नहेर्नुहोस्।
कार्यक्रममा भन्नुभएको थियो यो मनी is just number भने जस्तै, त्यसै गरी राजनीतिलाई परिभाषा गर्नु पर्दाखेरि चाहिँ यो राजनीति चाहिँ के रहेछ?
तपाईँले भने ठिक हो, मलाई न दाम चाहिएको छ न नाम चाहिएको छ, मिक्सअप गर्नुपर्ने कारणै छैन। म भन्छु जे गर्नुहुन्छ तपाईँले बेस्ट गर्नुहोस्। आफ्नो चाहिँ एयर कन्डिसन ड्रइङ रुममा हुस्की हातमा च्यापेर राजनीतिका ठुला ठुला कुरा गरेर राजनीतिमा चेन्ज आउँदैन। राजनीतिमा चेन्ज ल्याउने भए तपाईँले राजनीतिमा हाम फाल्न सक्नुपर्दछ।
नमस्कार, स्पेस 4K टेलिभिजनमा यो समय बिज एन्ड ब्रेनको हो। म सुरज प्याकुरेल। दर्शकवृन्द, नेपालका एक मात्र डलर अर्बपति विनोद चौधरी यति बेला चुनावी मैदानमा छन् र जति चर्चा उनको उम्मेदवारीको छ त्यहाँभन्दा बढी चर्चा, अझ भनौँ कैयौँ बढी चर्चा उनको सम्भावित राजनीतिक भविष्यको छ। तर चुनावपछिको सरकारमा चौधरीको उपस्थितिको अपेक्षा जति स्वाभाविक छ त्योभन्दा बढी धेरैका लागि एउटा खर्बपति व्यापारी जनताको झुपडीसम्म पुगेर मत मागिरहेको विषय अचम्मको विषय बनेको छ। अझ ठेट भाषामा भन्दा चौधरीले चाहेको खण्डमा संसद बन्न किनै गाह्रो थियो र समानुपातिकमा उठेको भए भइहाल्थ्यो नि भन्ने तर्कहरू पनि धेरै ठाउँबाट उठिरहेका छन्, जुन अस्वाभाविक पनि होइन। र यी लगायतका थुप्रै प्रश्नसहित हामी विनोद चौधरीको निर्वाचन क्षेत्रसम्म पुगेका छौँ र आजको बिज एन्ड ब्रेन उनै चौधरीको उम्मेदवारी र यससँगै धेरैले सोचेका तर नसोधिएका प्रश्नहरूको जवाब खोज्ने प्रयासमा केन्द्रित रहनेछ। मात्र होइनन्, नेपालका एक मात्र डलर अर्बपति हुन्। चौधरी ग्रुपका अध्यक्ष उनै चौधरीको राजनीतिक यात्राको एक खास अध्याय यति बेला चर्चामा छ। नवलपरासी पश्चिमको निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको निर्वाचनमा प्रतिस्पर्धी उम्मेद्वारका रूपमा चुनावी मैदानमा भिडिरहेका चौधरी र जनता प्रगतिशील पार्टी जप्रपाका अध्यक्ष हृदय त्रिपाठी बीचको टक्कर जति चर्चामा छ त्यहाँभन्दा बढी चर्चा चौधरीको उम्मेदवारीपछि देखिएका दृश्य र सम्भावित दृष्टान्तहरूको छ। यति बेला देशकै सबैभन्दा धनी व्यक्ति यति बेला जनताको घर झुपडीमा गएर मत मागिरहेका छन् र बिरलै देखिने कतिपय दृश्यका साक्षी भइरहेका छन् स्थानीय। र त विनोद चौधरी मोटरसाइकल पछाडि बसेर घर दैलोमा हिँडेको, साइकल सैर गरिरहेका स्थानीयसँग हात जोडेर मत मागेको, स्थानीय बुढा बाआमाहरूसँग आशीर्वाद लिइरहेको, जनतासँग जनताले नै खाने चामलको खाना खाएको लगायतका दृश्यहरू यति बेला देश विदेशमा चर्चाको विषय बनेका छन्। अरबौं सम्पत्तिका मालिकको जीवनमा देखिने बिरलै दृश्यहरूको पात्र बनिरहँदा विनोद चौधरीप्रतिको जनताको आशा र अपेक्षा बढ्नु स्वाभाविक हो र बढ्दै गएको छ। विनोद चौधरीसँग जनताका खास ठुला अपेक्षा छैनन्, किनकि वर्षौंदेखि स्थानीय नेताले त्यहाँका नागरिकलाई बाँडेका खोक्रा आश्वासनहरू फगत आश्वासनमै सीमित रहे। पटक पटक आफूले मन्त्री बनाएकाहरू फर्केर गाउँ बिरले आए, गाउँठाउँको सोचे अनुसार विकास भएन, गरिबी हटाउँछु भन्ने बाचा गरेर आफ्नै ठाउँबाट मन्त्री बनेकाहरूले नागरिकको अपेक्षा अनुसार केही गरेनन् भन्ने गुनासो छ स्थानीयको। र त भोकको पेट भोकै रहिरह्यो, विकास फगत कागजमा सीमित भए, घर गाउँतिर गतिलो स्कुल बनेन, स्वास्थ्य चौकी बनेन, बाटो बनेन, धारा बनेनन्। स्थानीयहरूले हल्ला सुनेका छन्, देशको व्यवस्था नै बदलियो रे, तर यहाँका जनताको अवस्था रत्ती बदलिएन। र त आज दुई छाक टार्नका लागि यहाँका नागरिकको कसरत आम मान्छेले गर्नुपर्ने भन्दा धेरै बढी छ। धेरैका घर आँगनमा धारै छैन, धारा भए पनि पानी छैन, वर्षै पछि बाढीको त्रासले पिरोलिरहन्छ, व्यापार व्यवसाय जागिर छैन र त कहिल्यै माथि उठेन यहाँका जनताको जीवनस्तर। र यहाँका धेरै जनता भोटको अङ्क मात्र बनिरहे वर्षौंदेखि आजसम्म पनि।
सबैभन्दा त दुःख हामीलाई के छ, पानी खानेको धारा छैन।
घर बनाइदिए बरु बस्न बास चाहियो बरु, यहाँबाट बरु अर्कै ठाउँमा दिए नै हुन्छ बरु भनेको छु कि मैले।
घर के लागि घाँस बास नाइ बा, इहे हखे। अब दू धुर की तीन धुर जमीन बा, इही में छोरा बाड़ा चार गी, अब साकर जमीन बा। अब घास बास मांगल जाई विनोद चौधरी से का कहिए।
कतिजनाको नागरिकता छैन हैन, त्यो नागरिकताको सुविधा गर्न पर्यो।
धेरै दुखी गरिबहरू पनि छन् कुनै कुनै ठाउँमा, तिनीहरूको उद्धार गर्ने घर घरमा गाउँ गाउँमा टोल टोलमा हिँडेर उनको उद्धार गरिदिनु भयो भने उहाँको विजय अवश्य पनि हुनेछ।
नागरिकता नाइ भइल बा। हाँ, भत्ता खैती।
नागरिकता नभए भने एउटा 100 रुपियाँको सिम किन्न पाइन्न हामीले, अरूको नामबाट सिम चलाउन पाइन्छ त्यही हो। र एउटा नागरिकता भए त हामीले रोजगार गर्न सकिन्थ्यो, विदेश जान सकिन्थ्यो, अरू केही काम गर्न सकिन्थ्यो।
र त जनताको आशा धेरै छैन विनोद चौधरीसँग। सुस्ताको समस्या समाधान भएको आफ्नै आँखाले हेर्न पाए हुन्थ्यो भन्ने अपेक्षा त धेरै पर छ। त्यहाँभन्दा अघि आफूले नेता भनेर संसदमा पठाएको मान्छे चुनावपछि पनि आफ्नै समस्या बुझ्न आइदिए हुन्थ्यो भन्ने छ उनीहरूलाई। घरमा दाल चामलको अभाव नहुने गरी सानै भए पनि छोराछोरीलाई कसैले जागिर लगाइदिए हुन्थ्यो भन्ने छ। त्यसो भए मात्र भोको बस्नुपर्ने थिएन, आङ छोपिने गरी कपडाको अभाव हुने थिएन भन्ने आशा छ उनीहरूलाई। त्यहाँभन्दा बढी बस म आएँ है भनेर चुनावपछि पनि जनताका गुनासो सुन्न घर आँगन आफ्ना नेता आइदिए हुन्थ्यो भन्ने छ नागरिकलाई। किनकि यसअघिका नेताहरू जति आउनु पर्थ्यो जनताको जिन्दगी दुखेका बेला आउँदै आएनन्। जनताको यो नमिठो नियति र डलर अर्बपतिको उम्मेदवारी भित्रको रसले होला सायद धेरैको ध्यान खिचेको छ यो क्षेत्रले। विनोद चौधरीले जितेको खण्डमा वा उनले चाहेको खण्डमा यहाँका साना साना समस्याहरू मात्र होइन, विकास देखिने गरी यो ठाउँको मुहार फेरिनेछ भन्ने आशा धेरैलाई छ। अर्कोतर्फ वर्षौंदेखि पुरा नभएका नेताका खोक्रा बाचा सम्झेर जनता आजिज छन् र त जनताले अब आफ्नो मत कसलाई हाल्छन् भन्ने हेर्न बाँकी नै छ। चुनाव के होला त्यो चुनाव पछि नै देखिएला, तर यहाँको भिडन्त हेर्न लायक गरेको रोचक हुनेछ भन्ने तथ्यमा चाहिँ दुईमा छैन। नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका चौधरी सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार हुन् भने नेकपा एमाले जप्रपाको चुनाव चिन्ह कोदाली बोकेको किसान सहित उम्मेदवारी दर्ता गराएका हृदय त्रिपाठीलाई समर्थन गरेको छ। दलका 11 र 7 स्वतन्त्र गरी 18 जनाले प्रतिनिधि सभाको सदस्यमा उम्मेदवारी दिएको यो क्षेत्रमा चुनाव जति रोचक छ त्यहाँभन्दा बढी रोचक चौधरी र त्रिपाठीको भिडन्त त छ नै, त्यहाँभन्दा बढी अपेक्षा विनोद चौधरीसँग छ जनताको। किनकि धेरैले सुनेका छन् उनी डलर अर्बपति हुन् र उनले चाहेमा यो ठाउँको मात्र होइन यो देशको मुहार नै परिवर्तन गर्ने ल्याकत राख्छन् उनी। खैर, आजको कार्यक्रममा हामी चुनावका कुरा त गर्ने नै छौँ, विनोद चौधरीसँग केही अक्सर नसोधिएका प्रश्नको जवाब खोज्दैछौँ। यसअघि पनि संसदको स्वाद पाइसकेका चौधरी किन जनताका माझ फेरि गए त? के के छन् उनका योजनाहरू जनता र सो क्षेत्रको समृद्धिका लागि? सँगै उनको जीवनको पनि सायद नौलो अनुभव हुनुपर्ने यो प्रत्यक्ष चुनावी अभियानका बारेमा पनि हामीले सोधेका छौँ। प्रस्तुत छ उनै विनोद चौधरीसँगको खास संवाद आजको बिज एन्ड ब्रेनमा। विनोद सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
बिहान बिहान हामी घर दैलो कार्यक्रममा पनि गयौँ, त्यहाँका नागरिकका तपाईँप्रतिको अपेक्षा पनि सुन्यौँ होइन, तपाईँका प्रतिबद्धता पनि सुन्यौँ। तपाईँले घर दैलो गर्दै गर्दाखेरि चाहिँ यहाँका नागरिकका मेन समस्याहरू वा गुनासाहरू वा अपेक्षा चाहिँ के रहेछ तपाईँसँग, के बुझ्नुभयो?
हेर्नुहोस्, मैले घर दैलो भन्नुहोस् वा जनतासँगको संवाद भन्नुहोस् वा ग्राउन्डलाई चिन्ने एउटा प्रक्रिया भन्नुहोस्, यहाँका विभिन्न यस्ता इस्युजहरू भनौँ न लोकल, जसको सेरोफेरोमा यो क्षेत्रकै चाहिँ यो एउटा अत्यन्त दुःख लाग्दो पूर्ण स्थिति जुन निरन्तर देखिएको देख्छ, जनताको जुन स्थिति छ, किसानको जुन हालत छ, त्यो सबैलाई मैले बुझ्ने प्रयास गरेकै हो। त त्यस अर्थमा घर दैलो भन्दाखेरि चाहिँ तपाईँले आज त्यो पनि बर्दघाटको है, योभन्दा अगाडि मैले सरावलमा पनि गएँ, सुस्तामा पनि गएँ, प्रतापपुरमा पनि गएँ। एउटा कुरा थप मैले सबैले जनतालाई पनि भनेको छु कि विनोद चौधरी यो क्षेत्रमा आएको फगत 30 दिन भयो, 30 महिना पनि होइन, 30 वर्ष पनि होइन, होइन? यहाँ 30-30 वर्षदेखि यहाँ राज गर्नेहरूले के किसिमले यहाँ राज गरे, आफ्नो लागि के राज गरे, आफ्नो राजपाट के बनाए, जनताको लागि के राज गरे भन्ने कुरालाई पनि मैले नजिकबाट बुझ्ने प्रयास पाएँ। तपाईँले पनि बुझ्नुभयो होला, मैले तपाईँलाई त्यो बुझ्ने प्रयास गर्नुहोस् भने अघि तपाईँ घर दैलोको बेलामा तपाईँसँग भेट भयो होइन त, मैले बुझ्नुहोस्, किनकि मलाई लाग्छ कि एउटा जिम्मेवार मिडियाकर्मीको हैसियतले र एउटा चाहिँ लोकप्रिय च्यानलको हैसियतले पनि तपाईँहरूको पनि जिम्मेवारी छ कि सही पिक्चर के रहेछ त बस्ती स्थिति होइन त ग्राउन्डमा ओर्लिँदाखेरि के देखिन्छ त, त्यो तपाईँले जुन देखेको कुरा र मैले बुझेको कुरामा पनि खासै फरक छ जस्तो मलाई लाग्दैन। जनताहरूले त्यसै नै अलग अलग भाषामा त्यही नै कुराहरूलाई प्रतिबिम्बित गरिरहेका छन्।
हाम्रो बुझाइ चाहिँ यो 25 वर्षसम्म त केही पनि भएको रहेन रहेछ। तपाईँको बुझाइ पनि यही हो?
मेरो पनि बुझाइ त्यही हो। त्यो मात्र होइन, म त जहिले पनि भन्ने गरेको छु जनताको चिरहरण हुने काम भएर रहेछ होइन। जनतालाई चाहिँ नि ग्रान्टेड लिने भन्छ नि, यिनीहरू के पनि होइन। त्यो कुनै बेलामा चाहिँ नि 40, 50, 60, 70 वर्ष अगाडि त्यो एउटा चाहिँ नि जमिनदारहरूको, जमिनदार भन्दाखेरि यहाँ राम्रा राम्रा जमिनदारहरू पनि छन्, त्यो जमानामा भनौँ न ती मानिसहरूले दबाएर जनतालाई जति दबायो, जति उनको चेतनाको स्तरलाई तल कुण्ठित पार्यो होइन, जति उनीहरूका आकाङ्क्षाहरूलाई चाहिँ नि एउटा ध्वस्त पार्यो, त्यति तिनीहरू दबेर बस्छन्। र म जहिले पनि यिनीहरूलाई लडाउने भिडाउने खेलमा म सक्सेसफुल हुन्छु भन्ने मानसिकताबाट यहाँको राजनीति निर्देशित हुँदो रहेछ भन्ने मेरो बुझाइरह्यो।
यो 25 वर्षसम्म भनौँ न नेताहरूले आए गए केही गर्न सकेन। यो ठाउँमा विनोद चौधरीले चाहिँ भयङ्कर त्यस्तो के गर्ने भन्ने अपेक्षा गर्न सकिन्छ?
होइन, तपाईँले एउटा कुरा चाहिँ नि अलिकति म सच्याउँछु तपाईँलाई। नेताहरू आए गए त्यही त भएन नि, एउटै नेता 25 वर्षसम्म रह्यो होइन, र 25 वर्ष 5-5 चोटि इलेक्टेड भयो, 8-8 चोटि मन्त्री भयो। कुरा बुझ्नु नि, त्यो यदि यहाँ त्यो जनताको चेतनाको स्तरलाई माथि उठ्न दिएको भए त 5 वर्षपछि जब उसले डेलिभर गर्दैन, उनीहरूले आफ्नो मतको प्रयोग गरिकन नेता बदल्थे नि त। हरेकचोटि अलग रूपमा त्यो सेम मान्छे अगाडि उभियो, हरेकचोटि एउटा नयाँ ढङ्गले मान्छेलाई दिग्भ्रमित गर्ने काम भयो। त्यो कारणले गर्दाखेरि यहाँ नेता बदलिएन। एकचोटि बिचमा विक्रमजी आए सानो त्यो संविधान सभाको बेलामा, त्यो बेलामा उनले केही गरेका कुराहरू चाहिँ देखिन्छ पनि। त्यसपछि सन्तुजी आए एकचोटि 3-3.5 वर्षको लागि, उनले पनि संविधान सभामा एउटा संविधान सभाको चाहिँ मान्य सदस्यको हैसियतले उनले आफ्नो संविधानै ल्याए नि। त्यो बेलामा संविधान ल्याउने क्रममा उनी सिग्नेटरी भएपछि त उनको पनि त्यसको हामीलाई उनलाई पनि श्रेय दिनुपर्ने भयो र केही उनले डेभलपमेन्टका काम पनि गर्यो। यदि यो दुईवटा फेजलाई निकालिदिने हो भने यहाँ केही पनि भएन, कहिले पनि केही पनि भएन। यदि त्यो नभएको भए त आज हजारौँ बिघा जग्गा र हजारौँ किसानको परिवार चाहिँ यो डुबानमा बसेको बसै हुने थिएन होला होइन। सिँचाइको अभावमा एकातिर पानीको कारणले जनता त्रसित छ, ग्रसित छ, उनको सामाजिक जीवन समेत अस्तव्यस्त छ। त्यो बाढको चाहिँ नाम एउटा अब फेरि पनि मनसुन आउनु लाग्यो, फेरि पनि बाढको पानी आउने भयो भनेपछि उनीहरू त्यो आउनुभन्दा अगाडिदेखि नै त्रसित हुन थाल्छन्। भोलिदेखि बच्चाहरूलाई स्कुल कसरी पठाउने, डुङ्गामा हालेर पठाउनु पर्ने स्थिति। अर्कोतर्फ मल पाउँदैनन् जनताले यहाँको हो। केरा र उखुको उत्पादन हुन्छ, त्यसको केरा उत्पादकले समुचित आफ्नो भुक्तानी पाउँदैन, 3-3 वर्षसम्म पेन्डिङ। अहिले त अलिकति व्यवस्थापन भएको छ। केराको उत्पादकले त्यो केरा काठमाडौँमा 150 रुपियाँमा बिक्ने केरा यहाँ 15 रुपियाँमा बेच्न बाध्य छन्। त्यस्ता त्यही नि म लामो लिस्ट आज चिसापानीको अस्पताल गएर हेर्नुहोस्, सामुदायिक अस्पताल गएर हेर्नुहोस्, आज युवाहरूको चाहिँ नि पढे लेखेका युवाहरूलाई अलिकति प्रशिक्षित गर्दै, अलिकति सिपको तालिम दिँदै उनीहरूलाई स्वरोजगार बनाऊ, नेपालभित्र पनि बनाऊ सकिन्छ भने, सकिँदैन भने कमसेकम बाहिर जाँदाखेरि $200 सट्टा $400 कमाउन सक्ने बनाऊ भन्ने प्रयास कहिले पनि थाल्ने भएन यहाँ। यस्ता धेरै लामो लिस्ट छ भाइ यहाँ। तर यी सबै कुराहरू चाहिँ मैले हेर्दाखेरि हुनसक्छ अब मेरो आफ्नो कन्फिडेन्सको लेभल, तपाईँको प्रश्न रह्यो कि तपाईँले के जादु गर्नुहुन्छ त भन्दाखेरि मैले जादु गर्ने होइन, होइन, मैले जादु गर्ने पनि होइन। आज एउटा पार्टी भनेको एउटा सिस्टम हो, एउटा सिस्टमले चल्छ। पार्टीका हरेक अर्गनलाई एउटा चाहिँ नि हामीले परिचालित गर्नुपर्दछ। त्यस्तै गरिकन सरकार, यो संविधानले सबभन्दा ठुलो चिज यो राष्ट्रलाई दिएको भने के हो भने हरेक स्थानीय सरकारलाई एकदम इम्पावर गरेको छ। साधन स्रोत भन्दाखेरि फाइनेन्सियल स्रोत समेत उसलाई दिएको छ। धेरै ठुलो चाहिँ नि त्यो ब्युरोक्रेटिक चेन अफ कमान्ड छैन। वार्डले चाह्यो भने उसले वार्डले आफ्नो ढङ्गले खर्च गर्न सक्छ, पालिकाले चाह्यो भने पालिकाले त्यहाँ स्ट्रक्चर छ, वार्डको आफ्नो कमिटी छ हैन, त्यसमा विभिन्न दल चाहिँ भनौँ न को प्रतिनिधित्व हुन्छ। त त्यसमा भित्रै इन्टरनली चेक एन्ड ब्यालेन्सको मेकानिजम बनाएको छ। प्रदेशको पनि त्यस्तै गरिकन आफ्नै बजेट छ। पहिला हामी हेर्दाखेरि ओहो यो चाहिँ ठुल्ठुलो यति एउटा सरकार, एउटै सरकार धान्न गाह्रो छ, यो 753 सरकार भनेर म पनि सुरु सुरुमा भाषण गर्थेँ कि। पछि जब म ग्रास रुटमा जान थालेँ, बेस्ट नेपालको हकमा यो डिसेन्ट्रलाइजेसन र त्यो पावर जनताको घर दैलोमा पुर्याउने कुरामा योभन्दा राम्रो निर्णय हुन सक्ने थिएन। त उनीहरूलाई पनि लिएर हिँड्ने, पालिकालाई पनि लिएर हिँड्ने, प्रदेशलाई पनि लिएर हिँड्ने र केन्द्रलाई पनि लिएर हिँड्ने र त्यो सबैलाई जोडेर एउटा स्पष्ट मेजरेबल हैन 5 वर्षको रोड म्याप तयार पार्ने, एडहोकिजम होइन, तदर्थवादमा आधारित चाहिँ विकासको रोड म्यापले कुनै ठाउँमा पुर्याउँदैन कसैलाई पनि। तदर्थवादमा जोडेर विकासको यात्रा कसले गर्छ भने जसलाई हरेक चिजको एडहक पावर आफ्नो हातमा चाहिन्छ हैन, आफ्नो मनभित्रको आग्रह र पूर्वाग्रहका आधारमा यसलाई उठाउँछु, यसलाई थचार्छु, यसलाई बसाउँछु भनेर। जसलाई चाहिँ नि प्योर राजनीति विकासको लागि भन्ने मान्यताको आधारमा जो मान्छे यो पोलिटिकल प्लेटफर्ममा उभिन्छ, उसले विकासलाई नै केन्द्रबिन्दुमा राख्छ। त्यो विकासलाई केन्द्रबिन्दुमा राख्ने बित्तिकै कुनै दुविधा हुने कारणै भएन। त्यो दुविधामा आफ्नै पार्टी मात्र होइन, गठबन्धन मात्र होइन, अरू पार्टीका पनि मान्छेहरूले नबोलिकन भित्रभित्रबाट सहयोग गरिरहेका हुन्छन्। किनकि सबैले एउटा उन्नत समाज हेर्न चाहन्छन्, एउटा अलिकति भनौँ न कि सबैले चाहिँ हेर्दाखेरि चाहिँ ए चाहिँ हाम्रो क्षेत्रमा पनि अब त केही हुन लाग्यो है भन्ने हुन चाहन्छन्। किन कुनै पनि मानिसको आयु राजनीतिमा अमर त हुँदैन, कुनै न कुनै एउटा पोइन्टमा गएर उसले त ह्यान्डओभर गर्नुपर्ने हुन्छ। त आज मैले यहाँ आउँदा मैले यहाँको चाहिँ नि पुरा राजनीति मात्र नभइकन यहाँको विकासको एउटा चाहिँ रोडम्याप प्लेटफर्म अहिलेभन्दा उन्नत रूपमा मैले अर्कोलाई ह्यान्डओभर गर्न पाएँ भने त उसको लागि पनि त खुसीको कुरो हो नि त।
भनेको 25 वर्ष को त्यो जुन ट्रेन्ड चलिरहेको थियो त्यसलाई यसपालि ब्रेकआउट गर्छु भन्ने नै छ।
त्यो 100% ब्रेकआउट हुन्छ र त्यो ब्रेकआउट पनि राम्रैसँग हुन्छ। मैले एउटा कुरा भन्न लागेको छु कि यो क्षेत्रको उन्नतिको ट्रेन हैन, विकासको ट्रेन स्टेसनबाट छुट्ने दिशामा छ र यो पालिको यो ट्रेन भने मालगाडी होइन, एउटा एक्सप्रेस ट्रेन हो। त मैले सबैलाई आह्वान गरेको छु हैन, पार्टीभित्रका पनि विभिन्न हिजोसम्मका अन्तर्विरोध बोकेर हिँड्नेहरूलाई पनि, गठबन्धनका साथीहरूलाई पनि र अरू दलका साथीहरूलाई पनि यो विकासको यात्रा हो। यसलाई तपाईँहरूले खालि राजनीतिसँग जोडेर नहेर्नुहोस्। यसमा यो ट्रेनमा तपाईँ यो विकासको ट्रेनमा तपाईँहरू सवार हुनुहोस्, नत्र भने स्टेसनको स्टेसनमा छुट्नु होला है भन्ने गरेको छु। र यो मेरो मान्यता हो, यो मेरो सङ्कल्प हो, यो मेरो दृढ विश्वास हो।
जस्तो तपाईँले एउटा कार्यक्रममा भन्नुभएको थियो यो money is just a number भने जस्तै, त्यसै गरी राजनीतिलाई परिभाषा गर्नु पर्दाखेरि चाहिँ यो राजनीति चाहिँ के रहेछ?
हैन, राजनीति भनेको सबै नीतिभन्दा माथि यो एउटा मूल नीति हो। कुनै पनि एउटा व्यक्तिले, कुनै पनि एउटा चाहिँ नि संस्थाले, राजनीति बाहेकको संस्थाले गर्न सक्ने कुराहरूको सीमा हुन्छ। राजनीतिको माध्यम, राजनीति चाहिँ नि भनेको एउटा माध्यम हो, एउटा साधन हो, साध्य होइन। साध्य भने परिवर्तन हो। परिवर्तन भनेको सरकारले गर्छ। त्यो सरकार भने चाहिँ नि स्टेटको पावर हो। त्यो स्टेटको पावरलाई यदि ढङ्ग पुऱ्याएर इमान्दारी साथ त्यो विकासलाई नै केन्द्रबिन्दुमा राखेर, जनताको जीवनस्तरलाई विकास चाहिँ केन्द्रबिन्दुमा राखेर तपाईँले चाहिँ त्यसलाई अगाडि बढाउनु भयो भने बहुत ठुलो स्केलको चेन्ज तपाईँ ल्याउन सक्नुहुन्छ। विनोद चौधरीले 35 वर्ष लगाएर एउटा उद्योग ग्राम बनाउन सक्ला हैन, एउटा शाश्वत धाम बनाउन सक्ला, एउटा उन्नति कल्चरल भिलेज बनाउन सक्ला। उसले 77 जिल्लामा एउटा सिग्नेचरले त्यो गर्न सक्दैन। यही नै फरक हो,
यो चाहिँ यो व्यवसाय र राजनीति बिचको फरक यही रहेछ।
फरकै यही हो।
जस्तो तपाईँले पहिल्यैदेखि भन्नुहुन्छ होइन, जब राजनीतिका कुरा आउँछ, जब व्यवसायका कुरा आउँछ, सपना हुनुपर्छ, हुटुटी हुनुपर्छ भनेर तपाईँले धेरैलाई मोटिभेसन पनि गर्नुभएको छ। तर यो एउटा जीवन लयमा लागिरहेको जीवनबाट यो खालको यो हेडेक सेड्युलमा आउँदाखेरि कहिलेकाहीँ त्यो मैले खै यो के गरेँ जस्तो चाहिँ लागेको छैन?
लाग्छ होइन, लाग्छ, निश्चय पनि लाग्छ, नलाग्नु होइन, मैले अनेस्ट कुरो गर्नुपर्छ। तर मलाई लाग्छ कि त्यसको साथसाथै मलाई के पनि लाग्छ भन्नु होला भने कि मैले 45 वर्षमा यो आफ्नो जीवन चाहिँ विभिन्न मैले साँचेका सपनाहरूलाई सार्थक बनाउनमा मैले बिताएँ।
र म भगवान्को कृपाले म सफल पनि भएँ भन्न ठान्छु आफूलाई, होइन। एउटा नेपालमा एउटा साधारण सामुदायिक स्कुलमा पढेको यो एउटा विद्यार्थी, होइन, त्यसले गएर चाहिँ एउटा विश्वभरि एउटा नेपाललाई चिनाउने एउटा अर्को माध्यम, नेपाली प्रडक्ट र ब्रान्डलाई र नेपाली इन्टरप्राइजलाई विश्वका धेरै ठाउँमा नेपालको झन्डाका साथ फहराउने वातावरण बनाउनु भने त्यसलाई म सफलता नै मान्छु। त अबको बेलामा चाहिँ नि मैले यो 45 वर्ष पछाडि फर्केर हेर्दा, होइन, हेर्दाखेरि मैले जे जति सिकेँ नेपालभित्र र बाहिर मैले हेर्दाखेरि त्यसको चाहिँ नि भनौँ न, त्यसको चाहिँ नि एउटा टोटल कन्क्लुजन भनौँ, होइन, त्यसको सबै मेरो बुझाइ र सिकाइको त्यसको सारा सम्मिश्रण, होइन, त्यसलाई मैले चाहिँ नि यो क्षेत्रमा यदि मैले लगाउन सकेँ भने मलाई जतिसुकै पर्सनली गाह्रो किन नहोस्, होइन, हुनु पनि हो। तपाईँले भने ठिक हो, मलाई न दाम चाहिएको छ न नाम चाहिएको छ, होइन। यो उमेरमा मैले अहिलेसम्म जे जति आर्जन गर्ने त्यसलाई त मैले त उपभोग गर्ने बेला हो नि त, पारिवारिक रूपमा, सामाजिक रूपमा, इभन भौतिक रूपमा। तर चाहिँ नि म जति सफल भए तापनि व्यक्तिगत रूपमा वा एउटा संस्थाको रूपबाट एफएनसिसिआई होला, सिएनआई होला, सिजी होला, नेपाललाई सफल बनाउने क्रममा, नेपाली हरेक नेपालीको शिर ठाडो बनाउने क्रममा, इमिग्रेसनको काउन्टरबाट नेपाली भित्र पस्दाखेरि इमिग्रेसन अफिसरले उसको अनुहारमा हेर्दाखेरि त्यो इमिग्रेसन अफिसरको आँखामा ए यो त चाहिँ नि भोलि गएर चाहिँ नि इलिगल इमिग्रेन्टको रूपमा भित्र छिर्न लाग्यो कि भनेर हेर्नुको सट्टा एउटा स्वाभिमानी नेपाली हो भन्ने वातावरण मैले बनाउन सकेको खण्डमा मेरो जीवन सार्थक हुन्थ्यो भन्ने आधारमा नै म यहाँ लागिरहेको छु।
यो सेकेन्ड लास्ट प्रश्न पनि हो। जस्तो तपाईँलाई मेन्टर मान्ने धेरै मान्छेहरू हुनुहुन्छ होइन, विनोद चौधरी जस्तो व्यवसायी बन्छु म भन्नेहरू धेरै हुनुहुन्छ होला। अब चाहिँ त्यस्ता मान्छेहरूले व्यवसाय रोज्ने कि राजनीति भन्ने एउटा बिग क्वेसन अगाडि आएछ।
होइन, त्यसमा चाहिँ नि तपाईँले यो दुइटाको बिचमा मिक्सअप गर्नुपर्ने कारणै छैन। म भन्छु जे गर्नुहुन्छ तपाईँले बेस्ट गर्नुहोस्। तपाईँ व्यवसाय गर्नुहुन्छ, तपाईँले व्यवसायलाई आफ्नो उत्कर्षमा पुर्याउँछु र एउटा सकारात्मक चाहिँ नि सोच भएको एउटा अरूले सबैले रेस्पेक्ट गर्ने बिजनेसम्यान, एउटा चाहिँ नि व्यवसायीको रूपमा, एउटा उद्यमीको रूपमा उभिन्छु भन्ने सपना लिनुहोस्। मेरो भनाइ यही नै हो। र भोलिको दिनमा एउटा व्यवसायी एउटा राजनीतिज्ञको बिचमा वा एउटा उद्यमी र एउटा राजनीतिज्ञको बिचमा कित्ताकाट हुनुपर्छ भन्ने कुरा म मान्दिनँ। मेरो भनाइ म भनेर पनि हिँडिरहेको छु कि एउटा व्यवसायी वा उद्यमीको व्यवस्थापन र एउटा प्योर राजनीति, एउटा डेडिकेटेड, कमिटेड, होइन, जीवनमा ठुलो त्याग बलिदान गरेको, होइन, त्यो जेल नेलदेखि लिएर चाहिँ नि आन्दोलनदेखि लिएर विभिन्न आफ्नो जीवनै मैले त जेनेरेसन टु जेनेरेसन तपाईँले गर्दैलोको कुरा गर्नुभयो, सय सय वर्षदेखि राजनीतिमा आफ्नो होल परिवारलाई नै चाहिँ नि सुम्पेका राजनीतिज्ञहरूलाई पनि भेटेँ, म तिनीहरूलाई सम्मान गर्छु। यो दुईटाको बिचमा एउटा राम्रो चाहिँ नि स्वस्थ चाहिँ साझेदारी देश बनाउनका लागि हुने वातावरण बनाउनु पर्दछ। ड्रइङ रुममा मैले पहिला पनि भनेको छु, आफ्नो चाहिँ एयर कन्डिसन ड्रइङ रुममा हुस्की हातमा च्यापेर राजनीतिका ठुला ठुला कुरा गरेर राजनीतिमा चेन्ज आउँदैन। राजनीतिमा चेन्ज ल्याउने भए तपाईँले राजनीतिमा हाम फाल्न सक्नुपर्दछ।
यही प्रसङ्गलाई जोड्दाखेरि अहिले तपाईँ जनताका झुपडीहरूमा गइरहनु भएको छ, घरमा गइरहनु भएको छ, उनीहरूसँगै खाना खाइरहनु भएको छ, तपाईँका यी तस्बिरहरू सामाजिक सञ्जालमा अहिले चर्चाको विषय पनि बनेका छन् होइन? तपाईँ आफूलाई चाहिँ त्यो एउटा जीवनको लयबाट यहाँसम्म आइपुग्दाखेरि के अनुभूति गर्नुभयो भन्ने प्रश्न धेरै।
होइन, जीवनै यही रहेछ भन्ने अनुभूति हो। लाइफ is a big चाहिँ नि यो साइकल, होइन। म जहाँबाट सुरु गरेँ फेरि त्यहीँ पुगेँ भने जस्तो मलाई अनुभव भइरहेछ, होइन। म यो सरकारी बस चढेर स्कुल पनि गएँ 10-12 वर्षको बेलामा, त्यहीँबाट मेरो जीवनको यात्राको प्रारम्भ भयो, होइन। द वर्ल्डको बेस्ट होटेलदेखि लिएर प्राइभेट जेट पनि चढेँ होला कैयौँ ठाउँमा, होइन। अहिले घुमेर फिरेर फेरि त्यहीँ पुगेको छु र म त्यत्तिकै सहज रूपले पुगेको छु र मलाई यो कुरामा त्यत्तिकै आनन्दको र मलाई अनुभूति कुन अर्थमा भइरहेछ भने जीवन यही हो, होइन। त्यसैले मलाई कुनै पनि यसमा दुविधा पनि छैन, मलाई सङ्कोच पनि छैन, मलाई अप्ठ्यारो पनि छैन। म यो जीवन राम्रोसँग बाँच्न सक्छु, यसरी नै बाँच्न सक्छु जबसम्म एउटा परिवर्तन आउँदैन।
अब चाहिँ यो व्यावसायिक जीवनमा चाहिँ अलिकति कममा लाग्ने वा विश्राम गर्ने वा राजनीतिमा फुल टाइम लाग्ने वा के हो?
होइन, म त व्यावसायिक भने चाहिँ नि एउटा कस्तो भने भनिसकेँ मैले पहिले नै एक्जिक्युटिभ रेस्पोन्सिबिलिटी त नयाँ जेनेरेसनलाई र सक्षम म्यानेजमेन्ट टिमलाई जिम्मा दिएको 15 वर्ष भइसक्यो।
हजुर।
होइन? अब क्रमशः मेरो रोल त यसै पनि घट्दै थियो, स्ट्राटेजिक लेभलमा होला, रणनीतिक लेभलमा होला, होइन, एउटा चाहिँ नि मेन्टरिङको लेभलमा होला। त्यो मेन्टरिङ भने त जसको जीवनै यो फिल्डमा बित्यो, उसले चाहे पनि उसले नचाहे पनि कतै न कता उसको चाहिँ नि त्यो जिन्समा भएको कुरा चाहिँ लुक्दैन कि हट्दैन त्यो। उसले एउटा मेन्टरिङ। तर चाहिँ नि प्रश्न के आउँछ भने कि म अब के सक्रिय रूपमा व्यवसायमा फेरि हाम फालेर फेरि व्यवसाय गर्छु त? व्यवसाय भन्दाखेरि उद्योग व्यापार त्यो गर्दिनँ। मेरो लागि अहिलेको सबभन्दा महत्त्वपूर्ण मेरो जिम्मेवारी र मेरो लागि सबभन्दा महत्त्वपूर्ण मेरो आउने दिनहरूको लागि मेरो प्राथमिकता र मेरो सङ्कल्प भनेको यही नै हो।
हवस् त, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
र यति आजको बिज एन्ड ब्रेन। हाम्रो आगामी अङ्क हेर्न नभुल्नुहोला। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।